उपस्थित सम्पूर्णमा नमस्कार। म भूपाल सिंह राई। हिजो भदौ 1 गतेको भारी वर्षाले हाम्रो थुलुङ दुधकोशी गाउँपालिकामा सडक र कृषकहरूको बाली नालीमा ठुलो क्षति पुर्याएको छ। यो दुःखद घटना हो, यसैले म दुःख व्यक्त गर्न चाहन्छु। यो प्राकृतिक प्रकोपबाट भएको क्षति हो। यसैले हामीले कल्पना गरेर, हामीले आशा गरेर अनुसारको यो घटना होइन। यद्यपि हामीले गरेको क्रियाकलाप, मानवीय क्रियाकलापसँगै विनाश जोडिन्छ, अर्थात् विकाससँग विनाश जोडिन्छ भनिन्छ नि। स्थानीय सरकार निर्माण भइसके पछाडि 753वटा स्थानीय तहले नै आफ्नो विकासको पहिलो प्रायोरिटीमा सडक निर्माणलाई बनायौँ। हामीले गाउँ, नगर, वडा, टोल हुँदै सकेसम्म घर घरसम्म सडक पुर्याउने कार्यक्रम बनायौँ र त्यो अनुसारको बजेट निर्माण गऱ्यौँ। त्यो अति आवश्यक पनि हो, त्यो महत्त्वपूर्ण पनि थियो। यद्यपि सडक ट्र्याक ओपन गर्ने क्रममा हामीले जुन एक्सकेभेटरको प्रयोग गऱ्यौँ, डोजरलाई प्रयोग गऱ्यौँ, त्यसको नकारात्मक प्रभावहरू धेरै पर्न गयो। त्यसले वन जङ्गल विनाश, पानीको मुहान सुक्ने, अनि धेरैभन्दा धेरै भूक्षय जाने स्थिति निर्माण भयो। यसैले गर्दाखेरि अब स्थानीय सरकारले, हामी नागरिकले कहीँ सडक ट्र्याक ओपन गर्नु पर्यो, सडकको विस्तार गर्नु पर्यो भने एक्सकेभेटरलाई प्रयोग गर्न भएन। डोजरको टोटल्ली प्रयोग नगरिकन त्यहीको स्थानीय स्रोत साधन र स्थानीय मानव संसाधनको प्रयोगबाट सडक निर्माण गर्ने र सकेसम्म सडक ट्र्याक ओपन भन्दा पनि सडक ट्र्याक ओपन भइसकेकोलाई 12 महिना प्रयोग कसरी गर्न सकिन्छ भनेर बढीभन्दा बढी त्यहाँ बजेटिङ गर्नुपर्ने, कार्यक्रमहरू बनाउनु पर्ने देखिएको छ। यो सुझाव हाम्रो पालिकालाई मात्रै नभएर सबै स्थानीय तहका प्रतिनिधिहरूलाई म सुझाव दिन चाहन्छु। एक्सकेभेटरको प्रयोग गर्दा त्यो सँगसँगै प्रयोग गर्नुपर्ने बुलडोजर, कम्प्याक्टर लगायतका अन्य मेसिनहरू हामी प्रयोग गर्न सक्दैनौँ, किनभने हामीसँग एकदम सीमित स्रोत साधन हुन्छ। तर हामीले त्यहाँको मानव संसाधन, त्यहाँको स्थानीयहरूद्वारा नै हामीले सडक निर्माण गऱ्यौँ भने त्यहाँ अर्को एउटा कुरा त सडक एकदम चाहिँ भरपर्दो हुन्छ। सडक एउटा ठिक्क जति चाहिने त्यति मात्रै खनिन्छ र त्यसले भूक्षय कम जाने, वन विनाश कम हुने, पानीको मुहान नसुकाउने स्थिति बन्छ, त्यो टिकाउ सडक बन्छ, सँगसँगै त्यहाँ रोजगार पनि सिर्जना हुन्छ। यसैले गर्दाखेरि अहिले जति पनि हिमाली र पहाडी क्षेत्रमा भूक्षय गइरहेको छ, भल बाढी गइरहेको छ, त्यसको अन्य पनि कारणहरू छन् र त्योभन्दा सबैभन्दा बढी त्यो कारण चाहिँ हाम्रै कारण हो। त्यो भनेको हामी सडक निर्माण गर्ने क्रममा हामीले हेभी इक्विपमेन्टहरूको युज गऱ्यौँ, एक्सकेभेटरको प्रयोग गऱ्यौँ। त्यो एक्सकेभेटरको प्रयोग गर्दाखेरि प्रपर त्यहाँ इन्जिनियरिङ, प्रपर त्यहाँको सर्वे नभइकन हामी एक्सकेभेटरको प्रयोग गऱ्यौँ। त्यसैले गर्दाखेरि त्यहाँ बढीभन्दा बढी वृक्ष भलबाढीहरूले क्षति पुर्याइरहेको छ। त्यसैले अब हिजोको हाम्रो विकासको मोडालिटीबाट, हिजोको हाम्रो क्रियाकलापबाट पाठहरू सिक्दै अब चाहिँ हामीले कसरी कम विकाससँग विनाश कसरी चाहिँ हुने भन्ने कुराको स्टडी गरेर हामीले विकासको मोडालिटी तयार गर्नुपर्छ।